बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पोखराका लागि उडिरहेको विमान केही समयमा नै दुर्घटना भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको सौर्य एयरलाइन्सको 9NAAME जहाज 21 वर्ष 4 महिना अर्थात् 22 वर्ष उडिरहेको विमान भएको खुलेको छ। बम्बार्डियर CRJ 200 सिरिजको यो जहाज सुरुमा अमेरिकाको एटलान्टिक कोस्ट एयरले मे 2003मा किनेको यो विमानको स्वामित्व अगस्त 2004मा अमेरिकाकै इन्डिपेन्डेन्स एयरले लिएको थियो। जुन 2007सम्म इन्डिपेन्डेन्स एयरले उडाएको यो विमान त्यस पछाडि नाइजेरियाको एरिक एयरले किन्यो। त्यसपछि भने अप्रिल 2008मा दक्षिण अफ्रिकाको साउथ अफ्रिकन एक्सप्रेसको स्वामित्वमा पुग्यो। करिब 10 वर्ष साउथ अफ्रिकन एक्सप्रेसले उडाएको यो विमान जनवरी 2017मा अमेरिकाको लिजिङ कम्पनी एरोलिजले किन्यो। मार्च 2017मा सौर्य एयरलाइन्सले यसलाई खरिद गरेर नेपाल ल्याएको थियो। सौर्यले यो विमान उडाउन थालेको 6 वर्ष भइसकेको थियो। सौर्यले लिए पछाडि यसको कल साइन 9AAME राखेको थियो। दर्शक महानुभावहरू, बुधबार मात्रै काठमाडौँबाट परीक्षणका लागि भनेर यो विमान पोखराका लागि उडाइएको थियो। 21 वर्ष 4 महिनादेखि यात्रु सेवामा रहेको यो विमान इन्जिन परीक्षणका लागि बिहिबार काठमाडौँबाट पोखरा विमानस्थल जाँदै गर्दा दुर्घटनामा परेको थियो, जसमा 18 जनाले ज्यान गुमाएका छन् भने एकजना विमानका मुख्य पाइलट जो केएमसी अस्पतालमा उपचारका लागि छन्। दर्शक महानुभावहरू, विमान 22 वर्ष पुरानो हो। 22 वर्ष पुरानो जहाज इन्जिन परीक्षणका लागि पोखरा ल्याइएको थियो। यसभन्दा 1.5 वर्ष अगाडि मात्रै पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको शुभारम्भमै उडेको यति एयरलाइन्सको जहाज पोखराको अन्तर्राष्ट्रिय विमानस्थल ल्यान्डिङ गर्ने क्रममा दुर्घटना भएको थियो भने पोखराकै लागि भनेर उडेको सौर्य विमानस्थलको सौर्य एयरको विमान यति बेला काठमाडौँ विमानस्थलको उडेको केही सेकेन्डमा नै दुर्घटना भएको छ। विमानको टेकअप गर्ने क्रममा नै विमानमा केही खराबी आएको हो भन्ने कुरा जानकारीमा आएको छ, जसले गर्दाखेरि विमान उड्दा उड्दै आकाशबाट तल झऱ्यो। विमान टेकअप गर्ने क्रममा नै आकाशबाट तल झऱ्यो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै परिसरमा प्लेन दुर्घटना भयो। दर्शक महानुभावहरू, यो लगभग 22 वर्ष पुरानो विमानको यस्तो थियो ऐतिहासिक अवस्था। जुन विमान क्यानाडामा बनेको थियो भने विमानको इतिहास हेर्ने हो भने क्यानाडामा बनेको विमान अमेरिका हुँदै साउथ अफ्रिका हुँदै अहिले नेपालसम्म आएर दुर्घटनामा परेको छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।